बैङ्किङ्ग कसूर र सजाय ऐन 2064 प्रमाणीकरण र प्रकाशन मिति 2064 10 महिना 23 गते। संशोधन गर्ने ऐन बैङ्किङ्ग कसूर तथा सजाय पहिलो संशोधन ऐन 2073 2073 6 महिना 18 गते। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075 2076 1 महिना 2 गते। व्यवस्थापिका संसदले बनाएको 2064 सालको ऐन नम्बर 35। बैङ्किङ्ग कसूर तथा सजायका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। बैङ्किङ्ग तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट बैङ्क तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिमलाई न्यून गरी बैङ्किङ्ग तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि गर्न बैङ्किङ्ग कसूर तथा सजायका सम्बन्धमा कानूनी व्यवस्था गर्न वाञ्छनीय भएकोले व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिक। दफा 1 संक्षिप्त नाम विस्तार र प्रारम्भ। यस ऐनको नाम बैङ्किङ्ग कसूर तथा सजाय ऐन 2064 रहेको छ। यो ऐन नेपालभर लागू हुनेछ र नेपालमा बैङ्किङ्ग कसूर गरी विदेशमा रहे बसेको जुनसुकै व्यक्ति वा संस्था समेतलाई लागू हुनेछ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। दफा 2 परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा बैंक भन्नाले प्रचलित कानून बमोजिम क वर्गको वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त संस्था सम्झनुपर्छ। बैङ्किङ्ग कसूर भन्नाले परिच्छेद 2 बमोजिमको कसूर सम्झनुपर्छ। वित्तीय संस्था भन्नाले कानून बमोजिम ख, ग र घ वर्गको वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त संस्था सम्झनुपर्छ। संस्था भन्नाले बैंक वा वित्तीय संस्थामा प्रचलित कानून बमोजिम खाता खोल्न सक्ने फर्म वा कम्पनी सम्झनुपर्छ र सो शब्दले प्रचलित कानून बमोजिम स्थापित अन्य संगठित संस्था वा एजेन्सी समेतलाई जनाउँछ। ऋणी भन्नाले बैंक वा वित्तीय संस्थाबाट ऋण लिने फर्म, कम्पनी वा प्रचलित कानून बमोजिम स्थापना भएको संगठित संस्था सम्झनुपर्छ र सो शब्दले जमानत दिने व्यक्ति समेतलाई जनाउँछ। सहकारी संस्था वा संघ भन्नाले सहकारी ऐन 2048 को दफा 26 को उपदफा 2 बमोजिम नेपाल राष्ट्र बैंकबाट बैङ्किङ्ग कारोबार गर्न स्वीकृति प्राप्त गरेका सहकारी संस्था वा संघ सम्झनुपर्छ। ढुकुटीको कारोबार भन्नाले एक आपसमा रकम उठाई सहमतिका आधारमा आलोपालो गरी रकम लिने वा दिने गरी गरेको कारोबार सम्झनुपर्छ। वित्तीय प्रणाली भन्नाले कुनै पनि बैङ्किङ्ग तथा वित्तीय कारोबार गर्नका लागि कानून बमोजिम स्थापना भई सञ्चालनमा रहेका बैंक वा वित्तीय संस्था, सहकारी संघ संस्था, वित्तीय मध्यस्थताको काम गर्ने संस्था, धितोपत्र सेवा तथा वस्तु विनिमय सम्बन्धी कारोबार गर्ने संस्था, बीमा एवं सुरक्षण सम्बन्धी कारोबार गर्ने संस्था तथा सामूहिक कोष खडा गरी कारोबार गर्ने संस्थाहरू र त्यस्ता संस्थाहरूले प्रदान गर्ने सेवा, भुक्तानी तथा फर्च्यौट प्रणाली सहितको समग्र वित्तीय प्रणाली सम्झनुपर्छ। अख्तियार प्राप्त व्यक्ति भन्नाले कुनै काम कारोबारको सिलसिलामा अन्तिम निर्णय गर्ने अधिकार प्राप्त व्यक्ति वा पदाधिकारी सम्झनुपर्छ। परिवारको सदस्य भन्नाले बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, प्रचलित कानून बमोजिम वित्तीय स्वार्थ रहेको मानिने शेयरधनी, प्रमुख कार्यकारी अधिकृत, कर्मचारी, म्यानेजिङ एजेन्ट वा सम्बद्ध व्यक्तिको सगोलमा रहेका पति, पत्नी, छोरा, छोरी, धर्मपुत्र, धर्मपुत्री, बाबु, आमा र सौतेनी आमा सम्झनुपर्छ। बाबु, आमा, सौतेनी आमा सम्झनुपर्छ र सो शब्दले आफूले पालन पोषण गर्नुपर्ने दाजुभाइ र दिदीबहिनी समेतलाई जनाउँछ। परिच्छेद 2 बैङ्किङ्ग कसूर। दफा 3 अनधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तान गर्न नहुने।
कसैले पनि बैंक वा वित्तीय संस्थामा खाता खोल्दा वा रकम भुक्तानी माग गर्दा देहायको कार्य गर्न हुँदैन। नक्कली कागजात पेश गरी खाता खोल्न वा त्यस्तो कागजात पेश गरी खाता खोल्न लागेको छ भन्ने जानी जानी खाता खोलिदिन वा त्यस्तो खातामा रकम जम्मा गर्न गराउन वा त्यस्तो खाताबाट रकम निकाल्न वा सो कार्यमा सहयोग गर्न वा त्यसरी खाता खोली विद्युतीय कार्ड वा उपकरणको प्रयोग गरी रकम निकाल्न, कानून बमोजिम बाहेक काल्पनिक वा अन्य व्यक्ति वा संस्थाको नाममा खाता खोल्न वा खाता खोलिदिन, आफ्नो खातामा मौजदात रकम नभएको जानी जानी चेक काटिदिन। दफा 5। अनधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने। कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट रकम निकाल्दा वा भुक्तानी दिँदा देहायको कार्य गर्न हुँदैन। अनधिकृत रूपमा अन्य व्यक्तिको खाताबाट रकम निकाल्न, अनधिकृत रूपमा ग्राहकको खाताबाट रकम रकमान्तर गर्न वा नगद भुक्तानी दिन। दफा 6। लिन वा दिन नहुने। कसैले पनि विद्युतीय माध्यमको दुरुपयोग वा अनधिकृत प्रयोग गरी भुक्तानी दिन, credit card, debit card, automated teller machine, ATM card वा अन्य विद्युतीय माध्यमको दुरुपयोग र अनधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन हुँदैन। दफा 7। अनधिकृत रूपमा कर्जा लिन वा दिन नहुने। कसैले पनि बैंक वा वित्तीय संस्थाबाट कर्जा लिँदा वा दिँदा देहायको कार्य गर्नु हुँदैन। गलत, झुटा वा नरहे नभएको वित्तीय विवरण पेश गरी वा कृत्रिम व्यवसाय खडा गरी कर्जा लिन वा दिन, धितोको अस्वाभाविक रूपमा बढी मूल्याङ्कन गरी कर्जा लिन वा दिन, झुटा विवरणको आधारमा परियोजनाको लागत अस्वाभाविक रूपमा बढाई बढी कर्जा लिन वा दिन, आफूलाई प्राप्त भएको अख्तियारी वा स्वीकृत सीमाभन्दा बाहिर गई कर्जा सुविधा वा सहुलियत प्राप्त गर्न वा उपलब्ध गराउन। बैंक वा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत वा कर्मचारीले सो बैंक वा वित्तीय संस्थाको प्रचलित कर्मचारी प्रशासन सम्बन्धी विनियमावली वा प्रचलित कर्मचारी सापटी वा सुविधा सम्बन्धी विनियमावली बमोजिम पाउने कर्मचारी सुविधा अन्तर्गतको कर्जा वा सापटी बाहेक अन्य तवरले आफ्नो बैंक वा वित्तीय संस्थाबाट कर्जा वा सापटी लिन। बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, प्रचलित कानून बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयरधनी वा त्यस्तो व्यक्तिको परिवारका सदस्यले आफ्नो बैंक वा वित्तीय संस्थाबाट कर्जा लिन, तर मुद्दती रसिद, सुन वा सरकारी ऋणपत्रको सुरक्षणमा कर्जा लिन उल्लिखित व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। कुनै एक बैंक वा वित्तीय संस्थालाई एकपटक दिइसकेको सुरक्षण रीतपूर्वक फुकुवा नभई सोही सुरक्षण अर्को बैंक वा वित्तीय संस्थामा राखी पुनः कर्जा लिन वा दिन, तर सुरक्षणको मूल्यले खामेको हदसम्म सहवित्तीयकरण सम्बन्धी प्रचलित कानून बमोजिम दोस्रो हक कायम पारीपासु हुने गरी कर्जा दिन वा लिन यो बन्देज लागू हुने छैन। व्यवसाय सञ्चालन गर्न सक्ने वित्तीय हैसियत नभएको वा आफूले अनुचित प्रभाव पार्न सक्ने व्यक्तिको नाममा संस्था संस्थापना गराई त्यस्तो संस्था मार्फत वा नक्कली ऋणी खडा गरी त्यस्तो ऋणी मार्फत कर्जा लिन वा त्यस्तो कुरा जानी जानी कर्जा दिन वा कर्जा लिने वा दिने कार्य गर्न वा गराउन, ग्राहकको कारोबारको तुलनामा आवश्यकताभन्दा बढी कर्जा दिन, कर्जा सुविधा उपलब्ध गराए बापत कुनै किसिमको अनुचित लाभ लिन वा दिन, बैंक वा वित्तीय संस्थाका संस्थापक, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत वा ऋण प्रवाह गर्न अख्तियार प्राप्त आफूले समेत ऋण सुविधा उपभोग गर्ने मनसायले नक्कली ऋणी खडा गरी त्यस्तो ऋणको पुरै वा आंशिक रकमको भुक्तानी लिन वा दिन, बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत वा ऋण प्रवाह गर्न अख्तियार प्राप्त व्यक्तिले आफ्नो वित्तीय स्वार्थ गाँसिएको कुनै व्यक्ति वा संस्थाको नाममा कुनै प्रकारको ऋण प्रवाह गर्न। दफा 8। कर्जाको दुरुपयोग गर्न नहुने। कसैले पनि बैंक वा वित्तीय संस्थाबाट जुन प्रयोजनको लागि कर्जा सुविधा लिएको हो सोही प्रयोजनमा नलगाई अन्यत्र प्रयोग गरी वा गराई कर्जाको दुरुपयोग गर्नु वा गराउनु हुँदैन। दफा 9। बैङ्किङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने। बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, प्रचलित कानून बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयरधनी, प्रमुख कार्यकारी अधिकृत, कर्मचारी, म्यानेजिङ एजेन्ट वा सम्बद्ध व्यक्ति वा संस्था वा त्यस्तो व्यक्तिका परिवारका सदस्यले बैंक वा वित्तीय संस्थाबाट सुविधा लिई वा अन्य कुनै तरिकाले बैंक वा वित्तीय संस्थाको स्रोत र साधनको दुरुपयोग गर्न हुँदैन। तर बैंक वा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत वा कर्मचारीले प्रचलित कानून बमोजिम कर्मचारीले सुविधा अन्तर्गतको कर्जा वा कर्मचारी सुविधा अन्तर्गतको कर्जा वा सापटी लिन बाधा पुर्याएको मानिने छैन। नजिकको नातेदारलाई बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिको स्वीकृति लिई कर्जा वा सुविधा दिन बाधा पर्ने छैन। स्पष्टीकरण: यस उपदफाको प्रयोजनको लागि परिवारका सदस्य भन्नाले सम्बन्धित व्यक्तिको पति वा पत्नी, छोराछोरी, धर्मपुत्र धर्मपुत्री, बाबुआमा, सौतेनी आमा र आफूले पालनपोषण गर्नुपर्ने दाजुभाइ र दिदीबहिनी समेत सम्झनुपर्छ। नजिकको नातेदार भन्नाले भिन्न भएका दाजुभाइ, भाउजू बुहारी, विवाहिता दिदी बहिनी, भिनाजु, ज्वाइँ, भतिजा भतिजी, साला साली, सासू ससुरा, काका काकी, मामा माइजू, भान्जा भान्जी, नाति नातिनी, नातिनी बुहारी, नातिनी ज्वाइँ सम्झनुपर्छ। कसैले पनि निक्षेपकर्ता वा बैंक वा वित्तीय संस्थाको हित प्रतिकूल हुने गरी बैंक वा वित्तीय संस्थाको सम्पत्ति खर्च गर्न गराउनु हुँदैन। कसैले पनि गैर बैङ्किङ सम्पत्ति लगायत बैंक वा वित्तीय संस्थाको अन्य सम्पत्ति लिलाम बिक्री गर्दा वा अन्य कुनै कारोबार गर्दा कुनै आर्थिक अनियमितता गर्नु हुँदैन। दफा 10। ऋणीले रकम झिक्न र सम्पत्ति प्राप्त गर्न नपाउने। बैंक वा वित्तीय संस्थालाई तिर्नुपर्ने ऋणको भाखा नाघी कालो सूचीमा परेको ऋणीले आफूले तिर्नुपर्ने कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्न वा त्यस्तो खातालाई निरन्तरता दिन वा सञ्चालन गर्न वा अन्य कुनै तरिकाले चल वा अचल सम्पत्ति खरिद गर्न वा त्यस्तो सम्पत्ति उप कुनै तरिकाले हकभोग प्राप्त गर्न हुँदैन। ऋण तिर्ने प्रयोजनको लागि खाता खोल्न वा खातामा 30 दिनसम्म रकम राख्न र चेकबाट कर्जा भुक्तानी गर्न सक्नेछ। तर ऋण तिर्ने प्रयोजनको लागि खाता खोल्न वा खातामा 30 दिनसम्म रकम राख्न र चेकबाट कर्जा भुक्तानी गर्न सक्नेछ। दैनिक जीवनयापनको लागि चाहिने आधारभूत आवश्यक खर्चको प्रयोजनको लागि तोकिए बमोजिमको रकमको हदसम्म ऋणीले स्वदेश वा विदेशमा रहेका बैंक खाताहरूबाट रकम निकाल्न सक्नेछ। दफा 11। ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी ऋण वा सुविधा रोक्न नहुने। बैंक वा वित्तीय संस्थाले ऋणीको कुनै परियोजनाको लागि कर्जा वा सुविधा स्वीकृत गरी पहिलो किस्ता प्रदान गरिसकेपछि पर्याप्त आधार र मनासिब कारण बिना ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी बाँकी किस्ता, कर्जा वा सुविधा दिन बीचमा रोक्न हुँदैन। दफा 12। कागजात वा खाता बही सच्याई किर्ते वा जालसाजी गरी हानि नोक्सानी पुर्याउन नहुने। कसैले पनि बैंक वा वित्तीय संस्थाको कुनै कागजात वा खाता बहीमा लेखिएको कुनै कुरा कुनै तरिकाले हटाई वा उडाई अर्कै मतलब निस्कने बेहोरा पारी मिलाई लेख्ने जस्ता काम गरेबाट आफूलाई वा अरू कसैलाई फाइदा वा हानि नोक्सानी गर्ने उद्देश्यले कृत्य गर्न वा अर्काको हानि नोक्सानी गर्ने उद्देश्यले नगरे वा नभएको झुटा कुरा गरे वा भएको हो भनी वा मिति, अङ्क वा बेहोरा फरक पारी सही छाप गरी गराई कागजात बनाई वा बनाउन लगाई जालसाजी गर्न हुँदैन। दफा 12 क। बैंक तथा वित्तीय संस्था वा सहकारी संस्था वा संघलाई झुक्क्याई काम कारोबार गर्न नहुने। कसैले बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघको स्वामित्वमा रहेको चल अचल सम्पत्ति मिलेमतो वा जाल परिपञ्च गरी वा हक नभएको सम्पत्तिमा आफ्नो हक पुग्ने किर्ते कागज बनाई दिई वा पेश गरी वा आफूसँग नभएको कुरा आफूसँग छ भनी झुक्क्याई वा झुटा कुरालाई साँचो हो भनी झुक्क्याई वा अरू जुनसुकै बेहोरासँग धोका दिई गफलतमा पारी आफ्नो हक नपुग्ने बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघको हकको चल अचल सम्पत्ति लिनु, दिनु, दिलाउनु वा बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघको सम्पत्ति मेरो हो भनी वा मेरो भएको छ भनी लिखत गरी वा नगरी सोही सम्पत्ति लिनु दिनु, बिक्री व्यवहार गर्ने वा सट्टापट्टा गरी बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघलाई हानि नोक्सानी पुर्याउनु हुँदैन। कसैले कुनै बेहोराको झुट्टा जालसाजपूर्ण कथन, प्रतिज्ञा वा अन्य कुनै तवरबाट बैंक वा वित्तीय संस्थालाई नोक्सानी पुग्ने गरी वा बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघको नियन्त्रण वा संरक्षण वा स्वामित्वमा रहेको नगद रकम, कोष, सुरक्षण पत्र वा अन्य चल अचल सम्पत्ति प्राप्त गर्न वा त्यस्तो सम्पत्तिमाथि दखल पुर्याउन वा नियन्त्रणमा लिन वा त्यस्तो योजनालाई कार्यान्वयन गर्न सहयोग पुर्याई बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघलाई हानि नोक्सानी पुर्याउनु हुँदैन। कसैले कुनै बेहोराको गलत वा झुटा विवरण वा प्रतिज्ञाको आधारमा बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघसँग कुनै कारोबार गर्न वा आफ्नो नाम ढाँटी सो नाम मेरो होइन अर्कैको हो भनी र अर्को मानिसको नामलाई मेरो हो सो मानिस मै हुँ भनी वा त्यस्तो कुरा अर्काबाट जानी बुझी भनाउनु भनी दिनु इत्यादि जुनसुकै कुरो गरी कसुरको सजायबाट बच्नका लागि वा बेइमानीको नियतले धोका, गफलता वा झुक्क्यानमा पारी बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघलाई कुनै पनि तवरले हानि नोक्सानी पुर्याई आफू वा अरू कसैलाई लाभ हुने कार्य गर्न हुँदैन। दफा 13। बढी, कम वा गलत मूल्याङ्कन तथा वित्तीय तयार गर्न नहुने। कर्जाको धितो स्वरूप बैंक वा वित्तीय संस्थामा राखिने चल अचल सम्पत्ति वा गैर बैङ्किङ सम्पत्तिको रूपमा रहेको बैंक वा वित्तीय संस्थाको चल वा अचल सम्पत्ति लिलाममा बिक्री वा बैंक वा वित्तीय संस्थाको अन्य प्रयोजनको लागि मूल्याङ्कन गर्दा सम्बन्धित मूल्याङ्कनकर्ताले बढी, कम वा गलत मूल्याङ्कन गर्नु हुँदैन। मूल्याङ्कनकर्ताले आफ्नो वित्तीय स्वार्थ जाँचिएको कुनै व्यक्ति वा संस्थाको सम्पत्तिको मूल्याङ्कन गर्नु हुँदैन। बैंक वा वित्तीय संस्थाबाट कर्जा वा सुविधा प्राप्त गर्ने प्रयोजनका लागि कुनै व्यक्ति, फर्म वा कम्पनी वा संस्थाले एउटै मिति वा अवधिको अलग अलग वित्तीय विवरण तयार गर्न वा गर्न लगाउन हुँदैन। लेखा परीक्षकले कुनै व्यक्ति वा संस्थाको नेपाल सरकार, विदेशी दातृ निकाय वा अन्य निकायमा पेश गर्ने एउटै मिति वा अवधिको वित्तीय विवरणमा आफ्नो राय तथा बेहोरा नखुलाई वित्तीय विवरणहरू फरक पर्ने गरी प्रमाणित गर्नु हुँदैन। दफा 14। अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्न गराउन नहुने। बैंक वा वित्तीय संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले पनि कुनै काम गराउन वा नगराउन, मोलाहिजा गर्न वा नगर्न, कुनै किसिमको रकम लिन वा दिन, बिना मूल्य वा कम मूल्यमा कुनै माल, वस्तु वा सेवा लिन वा दिन, दान दातव्य, उपहार वा चन्दा लिन वा दिन, गलत लिखत तयार गर्न वा गराउन, अनुवाद गर्न वा गराउन वा गैरकानूनी लाभ वा हानि पुर्याउने बदनियतले कुनै कार्य गर्न वा गराउन हुँदैन। दफा 14 क। ढुकुटीको कारोबार गर्न नहुने। कसैले पनि ढुकुटीको कारोबार गर्न वा गराउन हुँदैन। दफा 14 ख। गैरकानूनी रूपमा बैङ्किङ कारोबार गर्न नहुने। सहकारी ऐन 2048 बमोजिम दर्ता भएका सहकारी संस्था वा संघले सोही ऐनको दफा 26 को उपदफा 2 बमोजिम नेपाल राष्ट्र बैंकबाट कारोबार गर्न वा गराउन हुँदैन। परिच्छेद 3 दण्ड सजाय। दफा 15 दण्ड सजाय। कसैले दफा 3 बमोजिमको कुनै कसुर गरेमा बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद र दफा 11 बमोजिमको कुनै कसुर गरेमा बिगो भराई बिगो बमोजिमको जरिवाना हुनेछ। कसैले दफा 5, 6, दफा 7 को खण्ड घ, घ1, घ2, ङ, च, छ, ज, झ र ञ, दफा 8, 9, 10, 12 वा दफा 14 बमोजिमको कुनै कार्य गरेमा त्यस्तो कसुरसँग सम्बन्धित देहाय बमोजिमको बिगो भएमा कसुरको मात्रा अनुसार देहाय बमोजिमको कैद वा बिगो भराई बिगोको बमोजिम जरिवाना हुनेछ। 10 लाख रुपैयाँसम्म बिगो भए 1 वर्षसम्म कैद, 10 लाख रुपैयाँ भन्दा बढी 50 लाख रुपैयाँसम्म बिगो भए 2 वर्षदेखि 3 वर्षसम्म कैद, 50 लाख रुपैयाँ भन्दा बढी 1 करोड रुपैयाँसम्मको बिगो भए 3 वर्षदेखि 4 वर्षसम्म कैद, 1 करोड रुपैयाँ भन्दा बढी 10 करोड रुपैयाँसम्म बिगो भए 4 वर्षदेखि 6 वर्षसम्म कैद, 10 करोड रुपैयाँ भन्दा बढी 50 करोड रुपैयाँसम्म बिगो भए 6 वर्षदेखि 8 वर्षसम्म कैद, 50 करोड रुपैयाँ भन्दा बढी 1 अर्ब रुपैयाँसम्म बिगो भए 8 वर्षदेखि 10 वर्षसम्म कैद, 1 अर्ब रुपैयाँ भन्दा बढी जतिसुकै रुपैयाँ बिगो भए 10 वर्षदेखि 12 वर्षसम्म कैद। देहाय बमोजिम कसुरमा देहाय बमोजिम सजाय हुनेछ। दफा 7 को खण्ड क, ख, ग वा दफा 13 बमोजिमको कसुर गरेमा बिगो भराई बिगो बमोजिम जरिवाना र 4 वर्षसम्म कैद। दफा 12 क, 14 क वा 14 ख बमोजिमको कसुर गरेमा त्यस्तो कसुरसँग सम्बन्धित देहाय बमोजिमको बिगो भएमा कसुरको मात्रा अनुसार देहाय बमोजिमको कैद र बिगो भराई बिगो बमोजिम जरिवाना हुनेछ। 50 लाख रुपैयाँसम्म बिगो भए 1 वर्षदेखि 3 वर्षसम्म कैद, 50 लाख रुपैयाँदेखि 5 करोड रुपैयाँसम्म बिगो भए 3 वर्षदेखि 5 वर्षसम्म कैद, 5 करोड रुपैयाँदेखि 50 करोड रुपैयाँसम्म बिगो भए 5 वर्षदेखि 7 वर्षसम्म कैद, 50 करोड रुपैयाँभन्दा माथि जतिसुकै बिगो भए तापनि 7 वर्षदेखि 9 वर्षसम्म कैद। यस दफा बमोजिम गर्न नसकिने अवस्था भएकोमा कसुरको मात्रा अनुसार 10 लाख रुपैयाँसम्म जरिवाना र 2 वर्षसम्म कैद हुनेछ। कुनै संस्थाले यस ऐन अन्तर्गतको कसुर गरेकोमा त्यस्तो कसुर गर्ने पदाधिकारी वा कर्मचारी पहिचान भएकोमा त्यस्तो पदाधिकारी वा कर्मचारीलाई र पहिचान हुन नसकेकोमा कसुर गरेका बखत त्यस्तो संस्थाको कार्यालय प्रमुखको हैसियतमा काम गर्ने व्यक्ति जिम्मेवार हुनेछ। बैङ्किङ्ग कसुर गर्न उद्योग गर्ने व्यक्ति वा संस्था वा त्यस्तो कसुर गर्न अप्रत्यक्ष रूपमा संलग्न वा मद्दत पुर्याउने व्यक्ति वा संस्थालाई कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ। बैङ्किङ्ग कसुर गर्न उद्योग गर्ने वा त्यस्तो कसुर गर्न अप्रत्यक्ष रूपमा संलग्न रहेको वा मद्दत पुर्याउने संस्था रहेछ भने त्यस्तो संस्थाको प्रमुख कार्यकारी वा पदाधिकारी वा कार्यकारी हैसियतमा कार्य सम्पादन गर्ने व्यक्तिलाई यस ऐन बमोजिम सजाय हुनेछ। दफा 3, 5, 6, 7, 8, 9, 10, 11, 12, 12 क, 13, 14, 14 क र 14 ख बमोजिमको कसुर गर्ने व्यक्ति सम्बन्धित संस्थाको अध्यक्ष, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत भएमा यस ऐन बमोजिम हुने सजायमा थप 1 वर्ष कैद हुनेछ। दफा 16 बाधा विरोध गर्नेलाई सजाय। यस ऐन अन्तर्गतको अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारबाहीमा कसैले बाधा विरोध गरेमा निजलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीको प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले 6 महिनासम्म कैद वा 5000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय गर्न सक्नेछ। परिच्छेद 4 मुद्दाको कारबाही र किनारा। दफा 17 जाहेरी दिने अवधि र हदम्याद। यस ऐन अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 1 वर्षभित्र जाहेरी दिन सकिनेछ र त्यसरी जाहेरी परेको मितिले 6 महिनाभित्र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै बैंक वा वित्तीय संस्थाको कर्मचारी वा पदाधिकारीले आफू कुनै पदमा बहाल रहेको अवस्थामा बैंक वा वित्तीय संस्थाको सम्पत्ति हिनामिना वा हानि नोक्सानी गरी बैङ्किङ्ग कसुर गरेको सम्बन्धमा त्यस्तो कर्मचारी वा पदाधिकारी उप जहिले सुकै पनि मुद्दा चलाउन सकिनेछ र त्यस्तो कर्मचारी वा पदाधिकारीले आफ्नो पदबाट अवकाश प्राप्त गरेपछि पनि मुद्दा चलाउन बाधा पर्ने छैन। दफा 18 सरकारवादी हुने। यस ऐन अन्तर्गत सजाय हुने मुद्दा नेपाल सरकारवादी हुनेछ र त्यस्तो मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा समावेश भएको मानिनेछ। दफा 19 थुनामा राखी कारबाही गर्न सकिने। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको कसुरमा कारबाही चलाइएको कुनै व्यक्तिले कुनै प्रमाण लोप वा नाश गर्न सक्ने वा अनुसन्धान तथा तहकिकातको कारबाहीमा बाधा, व्यवधान वा प्रतिकूल असर पार्न सक्ने पर्याप्त कारण विद्यमान भएमा वा नेपालमा स्थायी बसोबास नभएको कुनै व्यक्ति तत्काल प्राप्त प्रमाणबाट 6 महिना वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने बैङ्किङ्ग कसुरको कसुरदार हो भन्ने विश्वास गर्ने कुनै मनासिब आधार भएमा अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले निजलाई प्रचलित कानून बमोजिम थुनुवा पुर्जी दिई थुनामा राख्न सक्नेछ। उपदफा 1 बमोजिम थुनामा राखिएको व्यक्तिको सम्बन्धमा 24 घण्टाभित्र अनुसन्धान तथा तहकिकात पूरा नहुने भई निजलाई थुनामा राखी अनुसन्धान तथा तहकिकात जारी राख्नुपर्ने देखिएमा अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले निजलाई मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराई मुद्दा हेर्ने अधिकारीबाट अनुमति लिएर मात्र थुनामा राख्नुपर्नेछ। उपदफा 2 बमोजिम मुद्दा हेर्ने अधिकारीसँग अनुमति माग्दा थुनामा परेको व्यक्ति उपरको अभियोग, त्यसको आधार, निजलाई थुनामै राखी अनुसन्धान तथा तहकिकात गर्नुपर्ने कारण र निजको बयान कागज भइसकेको भए बयान कागजको बेहोरा स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। उपदफा 2 बमोजिम थुनामा राख्ने अनुमति मागेमा मुद्दा हेर्ने अधिकारीले सम्बन्धित कागजातहरू हेरी अनुसन्धान तथा तहकिकात सन्तोषजनक रूपमा भए वा नभएको विचार गरी सन्तोषजनक रूपमा अनुसन्धान तथा तहकिकात भइरहेको देखिएमा एकै पटक वा पटक पटक गरी एक पटकमा 7 दिनमा नबढ्ने गरी बढीमा 60 दिनसम्म थुनामा राख्ने अनुमति दिन सक्नेछ। दफा 19 क विशेष अनुसन्धान टोली गठन गर्न सक्ने। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि बैङ्किङ्ग कसूर सम्बन्धी मुद्दाको अनुसन्धान गर्नको लागि बैङ्किङ सम्बन्धी विषयको विशेषज्ञ समेत संलग्न रहेको अनुसन्धान टोली गठन गर्न उपयुक्त हुने देखिएमा नेपाल सरकारले महान्यायाधिवक्ता, प्रहरी महानिरीक्षक र नेपाल राष्ट्र बैंकसँग परामर्श गरी त्यस्तो टोली गठन गर्न सक्नेछ। उपदफा 1 बमोजिम गठन भएको विशेष अनुसन्धान टोलीलाई यो ऐन वा प्रचलित कानून बमोजिम अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीलाई भए सरहको अधिकार हुनेछ। दफा 19 ख विवरण माग्न। यस ऐनको उद्देश्य पूरा गर्नको लागि अनुसन्धान तथा तहकिकात गर्ने निकायले कुनै लिखत, खाताको विवरण वा अन्य विवरण प्राप्त गर्न वा जाँच्न आवश्यक छ भन्ने लागेमा र अनुसन्धान तथा तहकिकातसँग सम्बन्धित लिखत, खाताको विवरण वा अन्य विवरण कुनै व्यक्ति वा संस्थासँग छ वा सो व्यक्ति वा संस्थाले प्राप्त गरी पेश गर्न सक्छ भन्ने लागेमा अनुसन्धान तथा तहकिकात गर्ने निकायले त्यस्तो व्यक्ति वा संस्थालाई त्यस्तो लिखत, खाताको विवरण तथा अन्य विवरण पेश गर्न अनुरोध गर्न सक्नेछ। उपदफा 1 बमोजिम अनुसन्धान तथा तहकिकात गर्ने निकायले माग गरेको लिखत, खाताको विवरण वा अन्य विवरण उपलब्ध गराउनु सम्बन्धित व्यक्ति वा संस्थाको कर्तव्य हुनेछ। परिच्छेद 5 विविध। दफा 20 सहयोग गर्नुपर्ने। यस ऐन अन्तर्गतको बैङ्किङ्ग कसुरको सम्बन्धमा अनुसन्धान तथा तहकिकात गर्दा अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीलाई आवश्यक सहयोग पुर्याउनु बैंक वा वित्तीय संस्था वा सम्बन्धित व्यक्तिको कर्तव्य हुनेछ। दफा 21 गोप्यता भङ्ग गरेको आधारमा कारबाही नहुने। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको कसुर गरेको वा हुन लागेको विषयमा कानूनी कारबाही अगाडि बढाउन वा त्यस्तो कसुर हुन नदिन आवश्यक सूचना दिने बैंक वा वित्तीय संस्थाको कर्मचारी भए निजले गरे वा पुर्याएको सहयोग बापत निजको सेवा शर्त सम्बन्धी कानून अनुसार गोपनीयता भङ्ग गरेको आधारमा कारबाही हुने छैन। दफा 22 म्याद तामेल सम्बन्धी व्यवस्था। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको कसुरमा विदेशी व्यक्तिको नाममा म्याद तामेल गर्नुपर्दा त्यस्तो व्यक्तिको नेपालभित्र कुनै किसिमको कार्यालय वा प्रतिनिधि भए त्यस्तो कार्यालय वा प्रतिनिधिको नाममा म्याद तामेल गरिनेछ र त्यसरी तामेल भएको म्याद हितपूर्वक तामेल भएको मानिनेछ। उपदफा 1 बमोजिमको कार्यालय वा प्रतिनिधि नभएमा त्यस्तो व्यक्तिको कारोबार हुने मुख्य स्थान वा निजले स्थायी बसोबास गर्ने ठेगाना वा कारोबार गर्दाको बखत पत्राचारको लागि निजले दिएको कुनै ठेगाना रहेछ भने त्यस्तो ठेगानामा टेलेक्स, टेलिफ्याक्स वा अभिलेख हुन सक्ने दूरसञ्चारका अन्य माध्यम मार्फत वा रजिस्ट्री गरी हुलाक मार्फत म्याद तामेल गरिनेछ र त्यसरी तामेल भएको म्याद हितपूर्वक तामेल भएको मानिनेछ। उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशमा रहे बसेको व्यक्तिको नाममा म्याद तामेल गर्न नेपाल सरकार वा नेपाल पक्ष भएको कुनै सन्धिमा छुट्टै व्यवस्था भएको रहेछ भने सोही बमोजिम म्याद तामेल गर्न यस दफाले बाधा पुर्याएको मानिने छैन। दफा 23 सूचना प्रकाशन गर्ने। यस ऐन वा अन्य प्रचलित कानून बमोजिम कुनै व्यक्तिको नाममा सूचना पठाउँदा वा म्याद तामेल गर्दा त्यस्तो व्यक्तिको ठेगाना पत्ता नलागी वा अन्य कुनै कारणले त्यस्तो सूचना बुझाउन नसकिएको वा म्याद तामेल हुन नसकेको कुराको प्रतिवेदन पर्न आएमा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिलाई 30 दिनसम्मको म्याद दिई अनुसन्धान भएको वा मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर भइसकेको भए सो विषयको संक्षिप्त विवरण उल्लेख गरी उपस्थित हुन राष्ट्रिय स्तरको समाचार पत्रमा, विदेशीको हकमा अंग्रेजी दैनिकमा कम्तीमा दुई पटक सार्वजनिक सूचना प्रकाशन गरिनेछ र त्यसरी सूचना प्रकाशन भएकोमा यस ऐन वा अन्य प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिलाई हितपूर्वक सूचना दिइएको वा म्याद तामेल भएको मानिनेछ। दफा 24 विदेशी व्यक्तिको सम्पत्ति रोक्का राख्न आदेश दिने। अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले दिएको सूचना वा दफा 22 बमोजिम तामेल भएको म्याद बमोजिम अनुसन्धान तथा तहकिकात गर्ने अधिकारी समक्ष उपस्थित नहुने कुनै विदेशी व्यक्तिको नेपालभित्र कुनै सम्पत्ति, हक, हित वा सरोकार रहेछ भने त्यस्तो व्यक्ति अनुसन्धान तथा तहकिकात गर्ने अधिकारी समक्ष उपस्थित नभएसम्म त्यस्तो सम्पत्ति, हक, हित वा सरोकार अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले तोके बमोजिम यथास्थितिमा राख्न वा नेपाल बाहिर लैजान नपाउने गरी अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले आदेश दिन सक्नेछ र त्यस्तो आदेशको पालना गर्नु सम्बन्धित सबैको कर्तव्य हुनेछ। उपदफा 1 बमोजिमको आदेश पालन नगर्ने व्यक्तिलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ र त्यस्तो आदेश पालन नगरेको कारणबाट नेपाल सरकार वा सार्वजनिक संस्थालाई कुनै किसिमको हानि नोक्सानी भएको रहेछ भने सो समेत निजबाट भराइनेछ। दफा 25। मुद्दाको कार्यवाही र किनारा गर्न बाधा नपर्ने। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गतको मुद्दा दायर हुनु अगावै वा दायर भएपछि अभियुक्त वा प्रतिवादीको मृत्यु भएमा पनि मुद्दाको कार्यवाही र किनारा गर्न बाधा पर्ने छैन। दफा 26। सजायको मागदावीमा छुट हुन सक्ने। यस ऐन बमोजिमको अनुसन्धान तथा तहकिकातको काम कार्यवाहीमा सहयोग गर्ने अभियुक्तलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले आफ्नो साक्षीको रूपमा प्रस्तुत गरी निजलाई सजायको मागदावीमा पूर्ण वा आंशिक छुट दिन सक्नेछ। तर निजले गरेको सहयोग अन्य सबुत वा प्रमाणबाट प्रमाणित नभएमा वा निजले मुद्दा हेर्ने अधिकारी समक्ष अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीलाई गरेको सहयोग प्रतिकूल हुने गरी बयान दिएमा यस ऐन वा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि निज उपर पुनः मुद्दा दायर गर्न सकिनेछ। दफा 27। अयोग्य भएको मानिने। यस ऐन बमोजिम कैदको सजाय पाएको व्यक्ति बैंक वा वित्तीय संस्थाको कर्मचारीको रूपमा काम गर्न अयोग्य भएको मानिनेछ। दफा 28। प्रचलित कानून बमोजिम हुने यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानून बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्ति वा राष्ट्रसेवक संलग्न रहेको कसुरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2049 बमोजिम कार्यवाही र सजाय हुने रहेछ भने सोही ऐनहरू बमोजिम कार्यवाही र सजाय हुनेछ। दफा 29। नियम बनाउन सक्ने। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ।